हाई एभ्रिवान, नमस्ते। Welcome back to Gurung Eating Channel. यहाँहरूलाई गुरुङ इटिङ च्यानलमा धेरै धेरै स्वागत छ। I hope सबैजना सन्चै हुनुहुन्छ। म पनि एकदमै ठिकठाक छु है। सो आज चाहिँ मसँग खानामा रहेको छ, तपाईँहरूले देखिसक्नुभयो, एकदमै म्यासिभ अमाउन्टमा चिकन लेग पिस रहेको छ। अनि यहाँ साथसाथै मसँग ससेज पनि छ। खाना भइहाल्यो, ग्रेभी भइहाल्यो है त। अब चाहिँ म एकदमै इन्जोय गर्नेवाला छु। आशा गर्दछु तपाईँहरूले पनि आजको भिडियो हेरेर इन्जोय गर्नुहुनेछ। यदि इन्जोय गर्नुभयो भने चाहिँ एउटा लाइक चाहिँ पक्कै छोड्न नबिर्सिनु होला र साथसाथै कमेन्ट पनि गर्नुहोला। ल खान्छु है। डल्ले धेरै दिन पछाडि डल्ले आएको छ मेरो भिडियोमा। Very excited. ल गाइज, चरप्प लाएर खानुपर्छ। मलाई एकदमै भोक लागिरहेको छ। अनि यो हेर्दै मिठो छ कि ग्रेभी हेर्नुहोस् न, ग्रेभी। लु है त, पहिला सुरुमा चाहिँ चिकनबाट गरिदिउँ। चिकन फर्स्ट बाइट खाएँ ल। मिठो भयो। दामी। लेमन। वाह, पिरो अमिलो। वाह, मजा आयो, दामी। ससेज। वाह। वाह।
मजा आइरहेको छ भने प्लिज कमेन्ट गर्नु होला ल। मलाई एकदम मिठो लागिरहेको छ। यसरी मजाले मोलिदिनु भयो। आज चाहिँ कस्तो मजाले ग्रेभीसँग कस्तो समसम खानु मन लागिरहेको छ कि मलाई राइस। ओ दामी पिस। दामी। म आफूले आफूलाई एक नम्बरको भाते भनेर रुचाउँछु। संसारमा जतिसुकै जेसुकै खाओस् होइन, तर नेपाली भएपछि चाहिँ भात चाहिँ एक छाक भात चाहिँ खानै पर्दो रहेछ, खानै पर्छ। मलाई चाहिँ नि डिनरमा पनि भात, लन्चमा पनि भात, ब्रेकफास्टमा पनि भात हुन्छ नि। बिहान उठेर भुटेको भात, त्यस पछाडि चाहिँ भातै खानु पऱ्यो नि त दिनभरि चल्नुको लागि त। अनि फेरि दिउँसोको खाजा, दिउँसो रहेको बिहान रहेको भातको भात होइन, फेरि बेलुका चाहिँ फेरि भात। म त्यसरी पनि सर्भाइभ गर्न सक्छु एक्चुली, एभ्री टाइम भात। ससेसमा पनि हट्टे।
दामी भयो। अमिलो। खानाहरू अमिलो पिरो भयो भने अटोमेटिकली मिठो हुने क्या, मुखले त्यस्तै खोज्छ नि त, बानी नै भइसक्यो। वाह। So guys, almost सफाचट भयो।
I hope तपाईँहरूले आजको भिडियो हेरेर इन्जोय गर्नुभयो। यदि इन्जोय गर्नुभयो भने चाहिँ थाहा छ तपाईँहरूलाई के गर्नुपर्छ भनेर, होइन? सो या, म तपाईँहरूलाई भेट्छु मेरो नेक्स्ट भिडियोमा। Till then, bye, take care and love you guys.